अहिलेको यङ पिपल्सहरूलाई मेरो केही म्यासेजहरू छन्। ती भनेको चाहिँ अहिलेको यङ पिपलहरूले एउटा देखाउनु पर्ने राष्ट्रियताप्रति अनि मेरो जिम्मेवारी के छ अनि राष्ट्रप्रति मैले कसरी चाहिँ अगाडि बढ्नुपर्छ, सपोर्ट कसरी गर्नुपर्छ भन्ने कुरालाई फोकस गर्नुपर्छ र म को हुँ, मैले के गर्नुपर्छ, म कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरामा पनि फोकस गर्नुपर्छ। र यङ पिपुल्सहरूले आफ्नो देशप्रति जुनसुकै देशमा रहे पनि, जुनसुकै ठाउँमा रहे पनि देशप्रति जहिले नै एम्बेसडरको भूमिकाको काम गर्न सक्नुपर्छ। र यङ पिपुल्सहरूले आफू विदेशमा रहँदाखेरि पनि आफूले सिकेका ज्ञान, सिप र नलेज अथवा टेक्नोलोजीलाई आफ्नो देशमा कसरी ट्रान्सफर गर्ने भनेर अगाडि बढ्नुपर्छ। र माइग्रेसन हुने भन्दा पनि देशमै बसेर देशमा देखिएका समस्याहरूलाई भेट्ने, लड्ने र त्यसलाई सही ट्र्याकमा ल्याउनका लागि अहिलेको सबभन्दा ठुलो भूमिका भनेको यङ पिपुलको हुन्छ र यङ पिपुलहरूले त्यसमा जिम्मेवारीका साथ अगाडि बढ्नुपर्छ। नेसन रिफर्म गर्नका लागि, नेसनमा चेन्ज ल्याउनका लागि, नेसनमा सुशासन ल्याउनका लागि, नेसनमा भ्रष्टाचार कन्ट्रोल गर्नका लागि र नेसनै ठिक छ भनेर देखाउनका लागि यङ पिपुलहरूको ठुलो भूमिका हुन्छ र यो उहाँहरूको जिम्मेवारी हो पनि भन्ने लाग्छ।